पापाको पनि एउटा सपना छ म नेसनल प्लेयर भएको देख्ने। त्यही सक्दो जति त खेलेकै हौँ, तर पनि बिहान स्कुल जान्थेँ अनि दिउँसो कोचिङ अनि साँझ चाहिँ एक टाइम ट्रेनिङ गर्थेँ। छुट्टी भएको बेला चाहिँ दुई टाइम गर्थेँ।
सम्पूर्ण दर्शक महानुभावलाई स्वागत छ। नमस्ते सुर्खेत युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म दीपिका शर्माको तर्फबाट र साहना प्रधान स्मृति कप चाहिँ चलिरहेको छ, सम्पूर्णमा अवगतै छ। र अहिले चाहिँ बागमती प्रदेश र सुदूरपश्चिम बीचको खेल थियो। सुदूरपश्चिमलाई चाहिँ सोझो सेटमा बागमती प्रदेशले पराजित गर्दै अगाडि बढिसकेको छ। र यसैबीच हामी माझ हुनुहुन्छ सुदूरपश्चिमकी खेलाडी, उहाँलाई म स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ।
नमस्ते, रितिका भट्ट।
हजुरको शुभ नाम? हामी माझ हुनुहुन्छ रितिका भट्ट। र आजको खेल तपाईँले चाहिँ प्रदर्शनी दिनुभयो आफ्नो तर्फबाट, र आज यो खेलको बारेमा केही भन्नुहोस् न।
आजको खेल हामीले आफूले सक्दो जति त खेलेकै हौँ, तर पनि बागमतीसँग जित्न सक्छौँ भन्ने आश लिएर आएको थियौँ, तर हामी हार्नु पुग्यौँ।
र हजुर कति वर्ष हुनुभयो?
म 16 वर्ष।
16 वर्ष हुनुभयो। र अध्ययन कति कहाँ पुग्यो?
मैले अहिले एसई दिएको।
एससी दिनुभएको। र तपाईँलाई यसरी खेल्दै गर्दा तपाईँको यो फर्स्ट टाइम हो यहाँ खेल भलिबल?
हजुर, यहाँ चाहिँ फर्स्ट टाइम खेलेको।
उहाँ सुदूरपश्चिममा चाहिँ खेलिरहनुहुन्थ्यो।
हजुर।
र तपाईँले बिचमा ग्याप गर्नुभएको कि यस्तै यस्तै कुरा सुनिरहेको थियौँ हामीले, के छ?
हजुर, मैले पढाइको गर्दा चाहिँ ग्याप गरेको। एसई आउनुभन्दा अगाडि 3 महिना चाहिँ छोडेको गेम।
3 महिना गेम छोड्नुभयो। र तपाईँलाई के लाग्छ आजको प्रस्तुति चाहिँ रितिकाको कस्तो रह्यो जस्तो लाग्छ?
अब त्यति राम्रो चाहिँ थिएन, तर हजुर।
र टिममा गएसम्म र तपाईँको हाइट चाहिँ निकै नै राम्रो छ होइन? तपाईँको हाइट कति छ?
6'1।
16 वर्षको उमेरमा 6'1 छ, निकै नै राम्रो हाइट छ। र यो हाइटले पनि सम्भावना देख्न सकिन्छ नि भलिबलमा, के छ तपाईँलाई के लाग्छ?
हजुर, मेहनत गऱ्यो भने देखिन्छ।
मेहनत गऱ्यो भने चाहिँ मेहनतको फल देखिन्छ। र तपाईँलाई चाहिँ म भलिबल खेलाडी नै हुन्छु भनेर प्रेरणा हुन्छ नि कसरी प्राप्त भयो? तपाईँ भलिबल खेलाडी नै हुन्छु भनेर कसरी लाग्यो त?
अब पापा एउटा कोच भइसकेपछि पापाले नि ल हिँड नि त खेल्न जाउँ भनेर लग्नुभयो। अनि पापाको पनि एउटा सपना छ म नेसनल प्लेयर भएको देख्ने, त्यही भएर नि।
तपाईँहरूलाई थाहा छ कि छैन, उहाँ चाहिँ हाम्रो राष्ट्रिय भलिबल टिमका टिम प्रशिक्षक हुनुहुन्छ, जगदीश भट्टको छोरी हुनुहुन्छ, कान्छी छोरी हुनुहुन्छ। उहाँको सपना पुरा गर्न चाहिँ कान्छी छोरी लागिरहनु भएको छ र उहाँले आफ्नो पापाको लागि चाहिँ म नेसनल खेलेर देखाउँछु भन्नुभएको छ। त्यसको लागि के गर्नु पर्ला? जस राष्ट्रिय टिमसम्म पुग्नको लागि तपाईँलाई के गर्नु पर्ला त?
मेहनत।
मेहनत गर्नु पर्यो।
हजुर।
आफ्नो बाबाको लागि, आफ्नो पापाको लागि भए पनि मेहनत गर्नु पर्यो।
हजुर।
तपाईँ चाहिँ तत्पर हुनुहुन्छ मेहनत गर्नको लागि।
हजुर।
पापालाई चाहिँ कति माया गर्नुहुन्छ नि?
धेरै।
तपाईँको जस फेसबुकमा पनि देखिन सकिन्छ पापालाई धेरै माया गर्नुहुन्छ र पापाले पनि तपाईँलाई धेरै माया गर्नुहुन्छ। र त पापाको लागि चाहिँ तपाईँप्रतिको धेरै एउटा सम्भावना पनि छ, एउटा आश पनि बोकिरहनु भएको छ। त्यो आश पुरा गर्नुहुन्छ त?
हजुर।
पुरा गर्नुहुन्छ।
हजुर, गर्छु।
अनि मम्मीको सपना चाहिँ के छ? पापाको सपना चाहिँ भलिबल प्लेयर बनाउने, र मम्मीको सपना चाहिँ के छ त?
मम्मीको सपना त्यस्तो केही छैन भनौँ।
त्यस्तो केही छैन। र मिहिनेत गर्दै जाउँ होइन, मिहिनेत तपाईँको हाइटले पनि एउटा चाहिँ भलिबल प्लेयर बन्नको लागि एउटा उत्कृष्ट एउटा छनौट चाहिँ राम्रो छ, जस तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। एउटा मिहिनेत गर्नु पर्यो र तपाईँले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने हामीलाई पनि लाग्छ र तपाईँलाई पनि लाग्छ र पापाको सपना पुरा गर्नुहोला। र यो साहना प्रधान स्मृति कपमा चाहिँ तपाईँहरूले आफ्नो प्रयास गरिरहनु भएको छ। र यहाँसम्म तपाईँहरूलाई आइरहँदा खेलिरहँदाखेरि कुन टिम चाहिँ एकदमै धेरै टक्कर दिने टाइपको, अलि मजबुत टाइपको तपाईँलाई आफ्नो आफ्नो एउटा व्यक्तिगत हिसाबले को चाहिँ लाग्यो?
टक्कर दिने टाइपको चाहिँ गण्डकीसँग हामी खेल्न सक्थ्यौँ, तर अलिकति केही बिग्रेर हामी हार्यौँ।
अनि टक्कर दिने टाइप अरू अरू कोही लाग्यो त हजुरलाई?
त्यस्तो त अब हामीले खेलेको भने गण्डकीसँग हो, अनि एउटा बागमती पनि थियो, तर अब भएन।
भएन। र अब अगाडिदेखि तपाईँले गेम पनि हेरिरहनु भएको छ, उत्कृष्ट छ। तपाईँहरूलाई अब एउटा फिल पनि भयो होला खेलाडीले। अब सबैलाई अब स्ट्रङ टिम नै मान्नुपर्छ, किनभने कमजोर सोच्नु पनि हुँदैन होइन। र तपाईँले आफ्नो पढाइ सँगसँगै अध्ययन सँगसँगै खेललाई चाहिँ अगाडि बढाइरहनु भएको छ। टाइम कसरी म्यानेज गर्नुभएको छ त?
बिहान स्कुल जान्थेँ अनि दिउँसो कोचिङ अनि साँझ चाहिँ एक टाइम ट्रेनिङ गर्थेँ। छुट्टी भएको बेला चाहिँ दुई टाइम गर्थेँ, दुइटै टाइम।
हजुरको पोजिसन चाहिँ खेलमा?
ओपन।
Open spiker. र तपाईँले ओपन स्पाइकर बाहेक अरू चाहिँ म खेल्थेँ होला अनि म यो चाहिँ सक्दैन भन्ने टाइपको त्यस्तो छ कि, अथवा म आफै सन्तुष्ट हुनुहुन्छ आफ्नो पोजिसनमा?
सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ।
ठिक छ, निकै नै राम्रोसँग एउटा आफूले पापाको सपना पुरा गर्ने कुरा पनि गरिसक्नु भएको छ। निकै नै माया लाग्दो एउटा साउन्ड पनि, भाइब्स पनि आउँछ, किनभने एउटा छोरीले आफ्नो बाबाको इच्छा आकाङ्क्षा पुरा गर्छु भनेर अगाडि हिँड्नु भएको छ। आफ्नो इच्छा आकाङ्क्षा त एउटा पाटो होला होइन, तर आफ्नो बाबा मम्मीको सपना पुरा गर्छु भनेर लाग्नु भएको छ। हजुरको सपना पुरा होस् र हजुरले राष्ट्रिय टिमका टिम प्रशिक्षक जगदीश भट्ट सरको एउटा आफ्नो छोरीलाई नेसनल इन्टरनेसनल हिसाब रूपमा देख्ने एउटा सपना पुरा होस् भन्न चाहन्छु। आगामी दिनको जितको शुभकामना सहित र आगामी दिनमा तपाईँ खेल हो, आर्जित त हुन्छ नै र उत्कृष्ट प्रदर्शनी गर्नुहोला। तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु।
हस्, thank you.
Time दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you, welcome.
Photo खिच।
ब्लक पनि हाल्छु।
हाम्रो नेपालको वरिष्ठ कोच हुनुहुन्छ जगदीश भट्टको छोरी हुनुहुन्छ यहाँ, देख्न सक्छ जर्सी नम्बर 12 मा हुनुहुन्छ, भर्खर मात्र 14 वर्षको हुनुहुन्छ उहाँ। फोटो पनि खिचिदिनु, लक पनि ताने क्या हाने सर्भिस हानेको खिच्नु, भिडियो बनाउनु।